दूरसञ्चार प्राधिकरणको उपकरण खरिदमा भ्रष्टाचारको आरोप लागेका स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीद्वारा अख्तियारमा बयान, भ्रष्टाचार सम्बन्धी आरोपको भने अस्वीकार। बजेटमा निजी क्षेत्र सम्बन्ध 10% सुझाव मात्रै कार्यान्वयनमा आएको अध्ययन प्रतिवेदन, 73 मध्ये 12वटामा शून्य प्रगति। चलचित्र जाँच सम्बन्धी कार्यविधि 2080 ल्याउने सरकारको तयारी, सो कदमले फिल्मलाई सङ्कुचन गर्न खोजेको चलचित्र क्षेत्रको आरोप। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खान नेतृत्वको पीटीआई समर्थित स्वतन्त्र उम्मेद्वारद्वारा 70 सिटमा विजयी, अधिकांश निर्वाचन क्षेत्रमा अग्रता कायमै। र नेपाल र चीन बीचको मैत्रीपूर्ण फुटबल दशरथ रङ्गशालामा आज हुँदै चीन विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने कप्तान मनिष डाङ्गीको विश्वास। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र सुरज। समाचार अब विस्तारमा।
नेपाल दूरसञ्चार प्राधिकरणका लागि टेरामक्स प्रविधिका उपकरण खरिदमा भ्रष्टाचार गरेको आरोप लागेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत र कङ्ग्रेस नेता तथा सांसद ज्ञानेन्द्र बहादुर कार्कीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिएको छ। करिब 3.25 अर्ब रुपियाँका उपकरण खरिद प्रकरणको अनुसन्धानमा तानिएका बस्नेतसँग र कार्कीसँग अख्तियारले टंगाल स्थित कार्यालयमै बयान लिएको हो। अख्तियारले अनुसन्धानका लागि पटक पटक ताकेता गर्दा पनि उनीहरू बयानमा गएका थिएनन्। बस्नेत 2074 र कार्की 2078मा सञ्चार मन्त्री थिए। कानुन अनुसार तलबाट प्रक्रियागत रूपमा आएका फाइल बमोजिम काम गरेको भन्दै निर्णय प्रक्रियाको जिम्मा कर्मचारी तहलाई थोपारेर दुवै पन्छिन खोजेको अख्तियार स्रोतले बतायो। बस्नेतले बयानमा अवैध कल बाइपासका कारण राज्यले ठूलो धनराशि गुमाउँदै आएको र त्यसलाई रोकेर राजस्व वृद्धि गर्न टेरामक्स प्रविधिका उपकरण खरिद गर्ने निर्णय भएको जिकिर गरेका छन्। उपकरण खरिद प्रस्ताव प्राधिकरणबाट प्रक्रियागत रूपमा आएर मन्त्रालयले सदर मात्रै गरेकाले यसमा आफ्नो कुनै गलत मनसाय नभएको उनको दावी छ। तत्कालीन सञ्चार मन्त्री कार्कीले पनि प्राधिकरण र मन्त्रालयका कर्मचारीबाट चरणबद्ध रूपमा आएका फाइल सदर गरेकाले आफूलाई यो प्रकरणमा आरोप लगाउनु गलत भएको दावी गरेका छन्। अख्तियार स्रोतका अनुसार अनुसन्धान अधिकृतले टेरामक्स उपकरण खरिद सर्वोच्च अदालतको फैसला विपरीत हो कि होइन भनेर प्रश्न गरेका थिए। त्यस्तै वार्षिक बजेटमा नपरेको योजना किन अघि बढाउनु परेको भनेर निर्णय प्रक्रियामाथि पनि प्रश्न उठाइएको थियो। अदालतको फैसला विपरीत मन्त्री बस्नेतका पालामा खरिद प्रक्रिया अघि बढेको थियो भने वार्षिक बजेट बिनै र पूरक बजेटका रूपमा ग्रामीण दूरसञ्चार कोषको रकमबाट खर्च गर्न कार्कीले सहमति दिएका थिए। अख्तियारले कार्की र बस्नेतलाई माघ पहिलो साता नै बयानका लागि टेलिफोनबाट डाकेको थियो। राष्ट्रिय सभाको निर्वाचनमा व्यस्त हुनुपरेका कारण देखाउँदै दुवै बयान दिन गएनन्। पछिल्लो पटक अख्तियारले पुनः लिखित पत्र काटेपछि मात्रै बयान दिन पुगेका हुन्। कार्कीले टेरामक्स खरिदको निर्णय लिनेदेखि बजेट छुट्याउने काम आफ्नो कार्यकालमा नभएर अघिल्ला मन्त्रीहरूबाटै भएको बताएका छन्। बस्नेतले अख्तियारलाई दिएको बयानमा खरिद गर्ने नीतिगत निर्णय आफूले गरे पनि खरिद प्रक्रियामा संलग्न नभएको दावी गरेका छन्।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्तिमा राजनीतिक भागभण्डा नगर्न 4 पूर्व उपकुलपतिहरूले आग्रह गरेका छन्। हिजो पूर्व उपकुलपतिहरू केदार भक्त माथेमा, महेश कुमार उपाध्याय, कमल कृष्ण जोशी र नवीन जङ शाहले संयुक्त विज्ञप्ति जारी गर्दै उत्कृष्ट उम्मेद्वार सिफारिस गर्न उपकुलपति छनौट तथा सिफारिस समितिको ध्यानाकर्षण गराउनु भएको हो। शिक्षा मन्त्री अशोक कुमार राई अध्यक्षताको समितिले आदेश आवेदन दिने 43 जना मध्ये सर्टलिस्ट गरेर बिहिबार 14 जनाको नाम सार्वजनिक गरिएको छ। छनौटमा परेका 14 जनाको प्रस्तुतिकरण र अन्तर्वार्ता हुन बाँकी छ। पूर्व उपकुलपतिहरूले विश्वविद्यालय नेतृत्वविहीन रहेकाले ढिला नगरी उत्कृष्ट उम्मेद्वारको नाम सिफारिस गर्न समेत आग्रह गरेका छन्। विज्ञप्तिमा भनिएको छ, विश्वविद्यालयहरूको नेतृत्व चयनमा अदृश्य रूपमा भागबण्डाले प्रश्रय पाएका उच्च शिक्षालाई अझै कमजोर बनाउनेछ। त्यसतर्फ पनि हामी निर्णायकहरूको ध्यान आकृष्ट गर्न चाहन्छौँ। सम्भावित 14 जनाको सूची सार्वजनिक भएपछि खुला प्रतिस्पर्धा भनिए पनि अन्त्यमा भागबण्डा हुने आशंका पनि गरिएको छ। समितिले छनौट प्रक्रियालाई निष्पक्ष र विश्वसनीय बनाउन विज्ञहरू नियुक्त गरेर कार्ययोजना र सोचपत्र मूल्याङ्कन गरेको जनाएको छ। प्रस्तुतिकरण र अन्तर्वार्ता पनि विज्ञ निर्णायकहरूबाट गराउने समितिले जनाएको छ। त्रिवी दलगत राजनीतिबाट अत्यधिक अतिक्रमित हुँदा प्राज्ञिक गतिविधि प्रभावित हुने गरेको समेत पूर्व उपकुलपतिहरूले औँल्याएका छन्।
चालु आर्थिक वर्षको बजेटमा निजी क्षेत्र र अर्थतन्त्रसँग सम्बन्धित 73 बुँदामध्ये 12वटामा शून्य प्रगति देखिएको नेपाल उद्योग परिसंघले जनाएको छ। परिसंघले हिजो एक कार्यक्रम आयोजना गरी निजी क्षेत्रसँग सम्बद्ध 73 बुँदाको कार्यान्वयन अवस्थाबारे जानकारी दिएको थियो। परिसंघले बजेट वाच पहलका लागि आर्थिक पत्रकार समाज नेपाल सेजनसँगको सहकार्यमा तयार पारेको अर्धवार्षिक कार्यान्वयन अवस्थामा चालु आर्थिक वर्षको 6 महिना बित्दासम्म निजी क्षेत्र सम्बद्ध 12वटा बुँदा कार्यान्वयन नगएको देखिएको हो। गत आर्थिक वर्षको पहिलो 6 महिनामा 22वटा बुँदा शून्य प्रगतिको अवस्थामा थियो। निजी क्षेत्रसँग सम्बन्धित 73 बुँदामध्ये 74% कुल 54 बुँदा नीति तथा कार्यक्रम आंशिक कार्यान्वयनमा गइसकेको परिसंघको अध्ययनले देखाएको छ। आर्थिक वर्ष 6 महिना सकिँदासम्म धेरैसो कार्यक्रम तयारीकै क्रममै रहेको परिसंघले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनामा कुल 7 बुँदा अर्थात् 10% मात्रै पूर्ण कार्यान्वयनमा आएको परिसंघले बताएको छ। बजेटको समग्र कार्यान्वयनको अवस्थामा पनि सन्तोष मान्न सकिने अवस्था नरहेको परिसंघका अध्यक्ष राजेश अग्रवालको भनाइ छ। बाँकी अवधिमा बजेट कार्यान्वयन प्रभावकारी रूपमा हुने अपेक्षा गरिएको उहाँले सुनाउनुभयो। अर्थतन्त्रलाई प्रभावकारी रूपमा चलायमान बनाउन विकास निर्माणलाई तीव्रता दिँदै समग्र आर्थिक विकासका लागि पुँजीगत खर्च बढाउनुपर्ने उहाँले जनाउनुभयो। सरकारले योजना अगाडि बढाउने तर कार्यान्वयन फितलो हुने गरेको विगतका परम्परालाई तोड्दै मुलुकलाई आर्थिक रूपान्तरणको बाटोमा लैजान बजेटको सफल कार्यान्वयन महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। बजेटबाट घोषणा भएका कर तथा राजस्वसँग सम्बन्धित नीतिगत कार्यक्रम तत्काल कार्यान्वयनमा जाने गरेको उहाँको भनाइ छ। अन्य सुधारका नीतिगत कार्यक्रमको कार्यान्वयन अवस्था भने ठोस प्रगतिको छैन। नीतिगत तयारी नभएको र पूर्व तयारी नपुगेकाले प्राय कार्यक्रमले समय सीमा नाघेको परिसंघले जनाएको छ।
कोशी प्रदेश सरकारले पूर्णता पाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले हिजो 4 मन्त्री र 2 जना राज्यमन्त्री नियुक्त गर्दै 4 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिनुभएको हो। काङ्ग्रेसका प्रदीप कुमार सुनुवारलाई स्वास्थ्य, रामकुमार खत्रीलाई उद्योग, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गर्नुभएको छ। त्यस्तै माओवादी केन्द्रका राजेन्द्र कुमार कार्कीलाई सामाजिक विकास र नारायण बुर्जा मगरलाई खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रीमा नियुक्त गर्नुभएको छ। कार्कीले आर्थिक मामिला तथा योजना मन्त्रालय भने आफू मातहत नै राख्नु भएको छ। त्यस्तै काङ्ग्रेसकी इन्दिरा थापालाई आर्थिक मामिला तथा योजना राज्यमन्त्री र सुनिता कुमारी गुरुङलाई आन्तरिक मामिला तथा कानुन राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। काङ्ग्रेसबाट मन्त्री नियुक्त सुनुवार ओखलढुङ्गा क्षेत्र नम्बर 1, खत्री उदयपुर 2 ख र राज्यमन्त्री थापा धनकुटाकी समानुपातिक प्रदेश सांसद हुनुहुन्छ। माओवादीबाट मन्त्री बनेका बुर्जा मगर उदयपुर क्षेत्र नम्बर 2 क र कार्की सङ्खुवासभा 1 क का प्रदेश सांसद हुनुहुन्छ। नवनियुक्त मन्त्री र राज्यमन्त्रीले प्रदेश प्रमुख परशुराम खापुङबाट शपथ समेत ग्रहण गरिसक्नु भएको छ।
कोशी प्रदेश सरकार र आन्दोलनरत पहिचानवादीको प्रदेश 1 पुनः नामाकरण सङ्घर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। कोशी प्रदेशको पुनः नामाकरण गरिनुपर्ने लगायतका माग गर्दै आन्दोलन सङ्घर्ष समिति र सरकारबीच भएको वार्तापछि हिजो सहमति जुटेको हो। द्विपक्षीय सहमतिमा पहिचान पक्षले निषेधको आन्दोलन फिर्ता लिएर शान्तिपूर्ण आन्दोलन गर्ने, आन्दोलनमा घाइते भएका आन्दोलनकारीको प्रदेश सरकारले निशुल्क उपचार गर्ने, उनीहरूमाथि लगाइएका राजनीतिक मुद्दा प्रदेश सरकारले फिर्ता लिने र फागुन 10 गते पहिला नै दुवै पक्षको सहमतिमा पुनः वार्ताको मिति तोक्ने सहमति भएको सरकारी वार्ता टोलीका संयोजक भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुले बताउनुभयो। यसअघि तत्कालीन मुख्यमन्त्री हिक्मत कार्कीको कार्यकालमा गत असार 4 गते प्रदेश सरकार र आन्दोलनरत पक्षबीच वार्ता भए पनि बिना निष्कर्ष टुङ्गिएको थियो। त्यसपछि सरकारले पुनः असार 13 गते वार्ता आह्वान गर्दा पहिचानवादीले वार्ता अस्वीकार गरेर आन्दोलनमा उत्रिएको थियो। 2079 फागुन 17मा प्रदेशको नाम कोशी राखेपछि पहिचानका आधारमा नाम राख्नुपर्ने मागसहित पहिचान पक्षधरहरू आन्दोलनमा उत्रिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
फिल्म सेन्सरसिप गर्ने भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चलचित्र जाँच सम्बन्धी कार्यविधि 2080 ल्याउने तयारी गरेको छ। मन्त्रालयले कार्यविधि मस्यौदामाथि राय लिन फिल्म सम्बद्ध सङ्घ संस्थासँग छलफल गरिरहेको छ।
तर चलचित्रलाई नियमन गर्न ल्याइने तयारी गरिएको सेन्सरसिप कार्यविधिले फिल्मलाई निगरानी भन्दा पनि नियन्त्रण गर्ने भन्दै पक्ष विपक्षमा बहस सुरु भएका छन्। 20 बुँदे मस्यौदाले फिल्मलाई सङ्कुचन गर्न खोजेको चलचित्र क्षेत्रले आरोप लगाउँदा सरकारी पक्ष भने त्यसलाई मान्न तयार छैन।
नेपालमा कोरोना महामारी अघि वार्षिक 100 को हाराहारीमा चलचित्र बन्ने गरेको थियो। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको विवरण अनुसार आर्थिक वर्ष 2079-80 मा कुल 57 नेपाली फिल्म रिलिज भए। 2080 सालको सुरुवाती 6 महिनामा 31 चलचित्र रिलिज भए। सानो चलचित्र बजार भएको नेपालमा मासिक 5वटा हाराहारीमा चलचित्र बन्ने गर्छन् र त्यत्तिकै संख्यामा विदेशी चलचित्र नेपाली हलमा लाग्ने गरेको तथ्याङ्क छ। यी चलचित्रहरूले सामाजिक सद्भाव, नेपालको शान्ति, सुरक्षा र व्यवस्थामा खलल पुर्याउने लगायतको जोखिम हुन सक्ने भन्दै सरकार चलचित्र जाँच सम्बन्धी कार्यविधि 2080 ल्याउने तयारीमा छ। तर यी सबै चलचित्रका निर्माता एवं निर्देशक फिल्मलाई नियमन गर्न बनाइएको सेन्सरसिपप्रति असन्तुष्ट छन्। सूचना तथा सञ्चार मन्त्रालयले तयार पारेको कार्यविधिको मस्यौदामा प्रदर्शन अनुमतिका लागि चलचित्र जाँच समितिको सिफारिस चाहिने र त्यसका लागि 20वटा बुँदा पालना गर्नुपर्ने शर्त राखिएको छ। ती शर्त पालना गर्दा कुनै पनि व्यक्तिले चलचित्र बनाउन नसक्ने र यसले चलचित्र निर्माणको भविष्यमाथि नै गम्भीर असर पुग्ने नेपाल चलचित्र निर्देशक समाजको टिप्पणी छ। सो कार्यविधिको मस्यौदा फिर्ता लिन निर्देशक समाजले सरकारलाई आग्रह समेत गरेको छ। त्यस्तै कार्यविधि मार्फत सरकारले फिल्म सेन्सरको नाममा अंकुश लगाउन खोजेको चलचित्र क्षेत्रसँग जोडिएका व्यक्तिहरूको भनाइ छ। देशको राष्ट्रियता, अखण्डता, सामाजिक सद्भाव खलबलाउने विषयमा आफैले सेन्सरसिप गर्नुपर्ने तर्क गर्छन् फिल्म निर्माता दीपक राजगिरी।
सेन्सर भन्ने शब्द, जाँच भन्ने शब्द नै गलत छ। त्यसलाई चाहिँ के भने सर्टिफिकेट प्रदान गर्ने हो। चलचित्रको कुन खालको विषयवस्तु बोकेको छ, भोइलेन्स छ कि अथवा सामाजिक छ, सामाजिक छ परिवारसँग बस्नु छ, तपाईँ त्यसलाई युनिभर्सल दिनुहोस्, सर्टिफिकेट दिने। यो अलिकति भोइलेन्स अलिअलि होला अथवा केही होला, पिजी दिनुहोस् बच्चालाई लिएर गाइड गरेर। अनि होइन एकदम काटमार छ, हेर्न नसक्ने खालको छ भने त्यसलाई ए दिनुहोस् र अनुगमन गर्नुहोस्। त्यो भनेको जाँच होइन, त्यो चाहिँ सर्टिफिकेट प्रदान गर्ने, चलचित्रको वर्गीकरण गर्ने। अनि राष्ट्रको अस्मितामाथि, धर्म अनि जातीय सेन्टिमेन्ट, यी राष्ट्रियताका कुराहरू छ। त्यो चिजहरूमा चाहिँ हामी आफै नै सजग हुनुपर्छ।
प्रस्तावित मस्यौदाले विभिन्न जात जाति, धर्म, लिङ्ग, पेसा, वर्ण, संस्कृति, समुदाय, समाजप्रति नकारात्मकता फैलाउने दृश्य वा संवादलाई वर्जित गरेको छ। नेपालको शान्ति, सुरक्षा र व्यवस्थामा खलल पुर्याएमा, मित्र राष्ट्रसँगको सुसम्बन्धमा नकारात्मक असर पारेमा, मौलिक परम्परा, रीतिरिवाज, चालचलन, मूल्य मान्यतामा रास आउने तथा सोको दुरुपयोग गरिएका दृश्य तथा संवाद समावेश लगायत अन्य समाजले स्वीकार्न नसक्ने दृश्यमा मस्यौदा मार्फत कडा स्वरूपमा मन्त्रालय प्रस्तुत भएको छ। तर केही अधिनायकवादी मुलुक बाहेक विश्वबाटै फिल्म सेन्सरसिप हटिसकेकाले नेपालबाट समेत त्यसलाई हटाउनु पर्ने माग चलचित्रकर्मीको छ। फिल्मलाई वर्गीकरण गरी प्रदर्शन अनुमतिको अभ्यास भइसकेको छ। सरकार भने चलचित्र जाँचका नाममा अनुदार बन्दै गएको चलचित्र वृत्तमा टिप्पणी भइरहेको छ। यता फिल्म क्षेत्रको नियामक निकाय चलचित्र विकास बोर्ड समेत सरकारले चलचित्र क्षेत्रमा अंकुश लगाउन नहुने पक्षमा छ। बोर्डका प्रवक्ता केएल बुढाथोकी।
अब यसमा केही प्रावधानहरू अब अलिकति चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने हामी राय सुझाव दिएका छौँ। र हाम्रो राय के हो भने यो चलचित्रमाथि राज्यले कुनै पनि प्रकारले अङ्कुश लगाउने काम चाहिँ गर्नु हुँदैन होइन।
चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026 र नियमावली 2057 ले स्वदेशी तथा विदेशी चलचित्र प्रदर्शनलाई व्यवस्थित र मर्यादित बनाउनका लागि केन्द्रीय चलचित्र जाँच समितिको व्यवस्था गरेको छ। मन्त्रालयले हाल कायम भएको कानून बमोजिम मस्यौदा बनाउने गर्छ। यसलाई कति बुँदा भनेर गन्नुभन्दा पनि त्यसको महत्त्व बुझ्नुपर्ने मन्त्रालयको भनाइ छ। सरकार सेन्सरसिपलाई लिएर अनुदार बन्दै गएको टिप्पणी भइरहँदा मन्त्रालयले भने चलचित्रकर्मीसँग समन्वय गर्दै काम गरेको दावी गरेको छ। सूचना तथा सञ्चार मन्त्रालयका सहसचिव एवं प्रवक्ता नेत्र प्रसाद सुवेदी।
त्यसलाई गणेर 20-25 बुँदा गणेर चाहिँ हुने भन्दा पनि भित्र के लेखेको छ हेर्ने हो क्या खास। त्यो हिसाबले हामीले ड्राफ्ट गरेका छौँ। तपाईँहरू आइदिनुहोस् र सुझाव दिनुहोस्, यसमा केही अझै राम्रो गराउने पक्ष पनि हुन्छ भनेर हामीले बोलाएको अवस्था हो। अब चलचित्र क्षेत्रका साथीहरू कतिपयले बुझ्नुभयो, कतिपयले बुझ्नु भएन होला, कतिपयले यो विधेयक हो भन्ने बुझ्नुभयो होला होइन। यो चाहिँ आफ्नो कार्यविधि आफै नियमित गर्न सक्ने भए पनि राय लिन बोलाएका छौँ। यो त उदारता होला नि त, यो त राम्रै कुरा होला।
फिल्मकर्मीले भने चलचित्र क्षेत्रमा यही कार्यविधि लागू भए फिल्म निर्माणसँगै प्रदर्शनमा नै समस्या निम्तिने बताउँदै आएका छन्। कतिपय कोडबाट सेन्सरसिपको नाममा चलचित्र क्षेत्र नै संकुचन हुने भन्दै विरोधको आवाज सुनिन थालेका छन्। तर चलचित्रको नियामक निकाय चलचित्र बोर्ड भने सेन्सरसिप हट्नुपर्छ भन्ने पक्षमा छैन। चलचित्रमा समावेश गरिएको अति संवेदनशील विषयमा सेन्सरसिप गर्नुपर्ने तर सृजनात्मक स्वतन्त्रताको सम्मान पनि हुनुपर्ने तर्क बोर्डका प्रवक्ता बुढाथोकीको छ।
बोर्डको धारणामा हामीले सेन्सरै हटाउनु पर्छ भन्ने छैन। भारतमा पनि सेन्सर हुन्छ। भारतमा राष्ट्रियता र धर्म जस्ता अत्यन्त संवेदनशील विषयहरूमा जाँचको केन्द्र के, प्रमाण केन्द्र के भन्छ होइन, उसको चाहिँ त्यसले चाहिँ सेन्सर गर्छ होइन। कति कुराहरू चाहिँ संसारमा अन्यत्र जे जस्तो प्रचलन भए पनि आफ्नो आफ्नो देशमा केही कानुनहरू त बनाएकै हुन्छ नि, विधि प्रणालीहरू बनाएको हुन्छ, त्यो वैज्ञानिक हुनुपर्छ। त्यो चाहिँ त्यसले चाहिँ सृजनात्मक स्वतन्त्रताको ग्यारेन्टी चाहिँ गरेको हुनुपर्छ।
सेन्सर बोर्ड निरङ्कुश भएको भन्दै विरोध हुँदा प्रौढ, वयस्क वा बालबालिकाको फिल्मप्रतिको धारणा र मनोभाव फरक हुने फिल्मकर्मीहरूले भुल्नु हुँदैन। त्यस्तै सामाजिक मूल्य मान्यतालाई नै त्यागेर फिल्ममा प्रयोग हुने शब्द, राखिएको दृश्य लगायत विषयमा चलचित्रकर्मीले चेत प्रयोग गर्नुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेताहरूले लामो भाषण गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताउनु भएको छ। पार्टीको काठमाडौँ जिल्ला सम्मेलनमा हिजो उहाँले भाषण सुन्ने मानिसहरू नहुँदा पनि नेताहरूले भाषण गरिरहने प्रवृत्ति राम्रो नभएको बताउनुभयो।
मान्छे बोल्दा बोल्दा के खाली बसिया, हल खाली बसिया हुन्छ, एकजना बसिया हुन्छ। अनि चाहिँ तपाईँ त धन्यवाद है, तपाईँ मेरो भाषण सुन्नु बस्नु भन्थ्यो, तपाईँ भाषण सुन्ने माइक ल्याएर आएको भने माइकमा ल्याएको भएर जान्छु। त्यस कारण चाहिँ कुरो के भने हाम्रा साथीहरूको पनि अब के भने थोडा लामो बोल्नु पर्ने छ, लामो बोल्नु पर्ने अब पुरा कुरा सुनाउनु पऱ्यो, पुरा कुरा सुनाउनु चाहिँ पनि कहिलेकाहीँ भित्ताले पनि भित्तालाई सुनाउनु पर्ने हुन्छ। के छ त्यो साथीभाइहरू, मलाई अब यो धेरै कुरा मैले बोल्नु छैन, धेरै कुरा साथीहरूले बोलिसक्नुभयो।
उहाँले काठमाडौँ देशकै राजधानी भएकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै महत्त्व राख्ने हुँदा सम्मेलनबाट पास गर्ने प्रस्तावहरू उदाहरण योग्य बनाउन निर्देशन समेत दिनुभयो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुङ्ग्याउन प्रहरी समायोजन समिति गठन गर्ने बताउनु भएको छ। अध्यागमन विभागको ई-भिजा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रम उद्घाटन गर्दै उहाँले केही दिनभित्र प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अघि बढाउने पक्षमा रहेको बताउनुभयो।
हामी केही समयपछि प्रहरी समायोजन केही दिनभित्रैमा प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अगाडि बढाउने पक्षमा पनि छौँ। त्यसको सिलसिलामा अहिले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेको छ। अब मन्त्रीपेशमा त्यसलाई पठाएर यही संसदमा हामी पठाउँदैछौँ। त्यसै गरी पहिला 76 सालमा पारित भएको हाम्रो जो प्रहरी समायोजन ऐन छ त्यसमा थोरै परिमार्जन र संशोधन गर्नुपर्ने छ। त्यस्तो विधेयक पनि तयार भइसकेको छ, त्यो हामी यही संसदमा पठाउँदैछौँ। त्यसै गरेर 76 सालमै पारित भएको नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्वेक्षण र समन्वय ऐनमा पनि केही संशोधन गर्नुपर्ने कुरा छ, त्यसलाई पनि हामी अहिले यही पार्लियामेन्टमा पेश गर्दैछौँ।
फरक प्रसङ्गमा उहाँले जालसाजी, ठगी, भ्रष्टाचार गर्नेहरूलाई पक्राउ गर्दा वक्तव्यबाजी गर्ने र राजनीतिक दबाब दिने काम नगर्न आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। थोक तथा व्यापार गर्ने 5 लाख व्यापारिक प्रतिष्ठानमा 11.25 लाख संलग्न रहेको एक सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको नेपाल व्यापार सर्वेक्षण 2078 अनुसार मुलुकभित्र 4,98,058 व्यापारिक प्रतिष्ठानमा 11,30,645 जनशक्ति संलग्न छन्। सो जनशक्ति खुद्रा होलसेल व्यापारमा संलग्न रहेका छन्। भन्सारबाट आयातित स्वदेशी उद्योगले उत्पादन गरेका वस्तु र कृषि उत्पादनको व्यापार सो जनशक्ति संलग्न रहेको कार्यालयले जनाएको छ। सर्वेक्षण अनुसार सबैभन्दा बढी बागमतीमा 3,72,026 जना व्यापारिक प्रतिष्ठानमा संलग्न छन्। बागमतीमा 1,44,440 व्यापारिक प्रतिष्ठान छन्। दोस्रोमा कोशीमा 1,90,424 जनशक्ति व्यापारिक प्रतिष्ठानमा छन्। कोशीमा 89,023 व्यापारिक प्रतिष्ठान रहेको सर्वेक्षणमा रहेको उल्लेख रहेको छ। सर्वेक्षण अनुसार व्यापारिक प्रतिष्ठानमा महिला जनशक्ति 35.73% छन्। सबैभन्दा बढी कर्णालीमा 45.9, गण्डकीमा 44.08, कोशीमा 40.26%, बागमतीमा 38.14% रहेका छन्। यसैगरी दोस्रो पटक गरिएको व्यापारिक सर्वेक्षणमा व्यापारिक प्रतिष्ठानको औसत ट्रेड मार्जिन 18.53% छ। तर छुट्टा छुट्टै वस्तुको सर्वेक्षण गर्दा 60% सम्म मुनाफा लिने गरेको भेटिएको राष्ट्रिय तथ्याङ्क कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकृत हेमराज रेग्मीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा सम्पन्न आम निर्वाचनमा पूर्व प्रधानमन्त्री इमरान खान नेतृत्वको पाकिस्तान तेहरिक ए इन्साफ PTI समर्थित स्वतन्त्र उम्मेद्वारले अग्रता कायमै राखेका छन्। पछिल्लो मत परिणाम अनुसार सो पार्टीले 70 सिटमा जित हासिल गरेको छ। भ्रष्टाचार आरोपमा जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानले बिहिबारको आम निर्वाचनमा विजयी भएको दावी गर्दै आफ्ना समर्थकलाई उत्सव मनाउन आह्वान समेत गर्नुभएको छ। बीबीसीका अनुसार अहिलेसम्ममा PTI समर्थित स्वतन्त्र उम्मेद्वारले अधिकांश सिट जितेका छन्। यस्तै नवाज शरीफको नेतृत्वको पाकिस्तान मुस्लिम लिग वानले 61 जित हासिल गरेको छ। पाकिस्तान पिपुल्स पार्टीले करिब 40% सिट जितेको छ। सबैभन्दा धेरै जनसङ्ख्या भएको राज्य पन्जाबमा नतिजा आउने क्रममा रहेको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल र चीन बीचको मैत्रीपूर्ण फुटबल खेल काठमाडौँको दशरथ रङ्गशालामा आज हुँदैछ। नेपाली युवा टोली र चिनिया टोली बीचको खेल दिउँसो 3 बजे सुरु हुनेछ। चिनिया नयाँ वर्षको अवसरमा नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा मैत्रीपूर्ण म्याच हुन लागेको हो। चीन विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने नेपाली टोलीका कप्तान मनिष डाङ्गीले बताए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:46 भयो भने सूर्यास्त साँझ 5:51 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।